जापान पठाइदिने प्रलोभनमा 200 भन्दा बढी मानिसहरूसँग ठगी गर्ने दुईजनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले अर्काको नागरिकताको दुरुपयोग गरी अर्काकै नाममा कन्सल्टेन्सी दर्ता गरेर ठगी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा वर्ष 35 का नारायण बहादुर राई भन्ने राजन श्रेष्ठ र पर्वराज पाण्डे भन्ने वर्ष 46 का ईश्वरी पाण्डे रहेका छन्। श्रेष्ठ रामेछाप लिखु तामाकोशी गाउँपालिका 7 का हुन् भने पाण्डे झापा गौरीदह नगरपालिका 1 का रहेको उपत्यका अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले बताउनुभयो। रामेछाप घर भएका राजन श्रेष्ठले नारायण बहादुर राईको नाममा सानिमा बैंक समेतमा खाता खोलेको र खाता खोल्दा केवाईसी फर्ममा आफ्नो फोटो राखेको, तर नागरिकता नारायण बहादुर राईले साथमा राखेको केवाईसी फर्म र नागरिकतामा रहेको फोटो अलग अलग हुँदा समेत सानिमा बैंकले भेरिफाई नगरी खाता खोलिदिएको र उक्त खातामा विदेश जान चाहने मानिसहरूबाट रकम जम्मा गर्न लगाई ठगी गरी उक्त रकमहरू निकाली दुरुपयोग गरेको देखिएको बताउनुभयो। उनीहरूले दीपबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख रकम लिएको देखिएको, सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको, वैदेशिक रोजगार विभागमा अन्य करिब 100 जनाबाट 2 करोड 68 लाख ठगी गरेको उजुरी परेको बुझिएको बताउनुभयो। त्यस्तै निज राजन श्रेष्ठलाई मिति 2081 1/20 गते काठमाडौँ महानगरपालिका 29बाट नियन्त्रणमा लिई थप अनुसन्धान कार्य जारी रहेको बताउनुभयो। नारायण बहादुर राई भन्ने राजन श्रेष्ठले मेरो खातामा तपाईहरूले धेरै रकम हालिसक्नुभयो, बैंक ट्रान्जेक्सन धेरै देखिने हुँदा मेरो पार्टनर पर्वराज भन्ने ईश्वरी पाण्डेको खातामा रकम जम्मा गर्न लगाउने गरेको देखिएको बताउनुभयो। वास्तविक नारायण बहादुर राईलाई सम्पर्कमा ल्याई बुझ्दा निजको नागरिकता 15-16 वर्ष अगाडि हराएको र विगत 3 वर्षदेखि पठाओ चलाई जीविका चलाउने सामान्य व्यक्ति रहेको र निजले हालसम्म कुनै कम्पनी वा कन्सल्टेन्सी दर्ता नगरेको खुल्न आएको बताउनुभयो।
पर्वतको जलजला गाउँपालिका 2 सानो दहका एक दम्पतिको हत्या सोही गाउँका दुई युवाले गरेको खुलेको छ। 2080 चैत 20 गते 69 वर्षका सूर्यबहादुर घरती र उनकी श्रीमती 63 वर्षकी गमला घरती आफ्नै घरभित्र मृत फेला परेका थिए। उनीहरूको हत्या जलजला गाउँपालिका 2 नेपानेका 32 वर्षीय कृष्णबहादुर विश्वकर्मा र कुस्मा नगरपालिका 2 खुरकोट घर भई जलजला गाउँपालिका 2 बौर बस्ने 32 वर्षीय दीपक दर्जीले गरेको निष्कर्षमा प्रहरी पुगेको हो। उनीहरूले लुट्नकै लागि दम्पतिको हत्या गरेको प्रहरीको निष्कर्ष छ। हत्यापछि लुटिएको सुन, नगद र रिचार्ज कार्ड पनि प्रहरीले बरामद गरेको छ। उनीहरूले लुटेको सुन गाल्ने र किन्ने अरू दुईजनालाई पनि प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी खुमलाल भूषालले बताए। सुन गाल्ने जलजला गाउँपालिका 1 घर भई हाल पोखरा महानगरपालिका 25 हेम्जा बस्ने 60 वर्षका कर्णबहादुर विक र लुटेको सुन किन्ने बागलुङ नगरपालिका 2 लोकतान्त्रिक चोकको पूर्णिमा सुनचाँदी पसलका सञ्चालक परशुराम विकलाई पनि प्रहरीले पक्राउ गरेको छ। एक महिनाको निरन्तर अनुसन्धानपछि प्रहरीले दम्पति हत्यामा संलग्न पत्ता लगाएको हो। लामो अनुसन्धानबाट पनि हत्यारासम्म पुग्न नसकेपछि प्रहरीले यसअघि गम्भीर अपराधमा संलग्न भई कारागारबाट छुटेका र खराब आचरण भएका उक्त गाउँ र आसपासका व्यक्तिहरूको विवरण सङ्कलन गरेर अनुसन्धान गरेको थियो। घरती दम्पतिको हत्यामा कृष्णबहादुर विश्वकर्मा र दीपक दर्जी संलग्न हुन्। उनीहरू दुवैजना पहिले जीप चलाउँथे, त्यही क्रममा उनीहरूको चिनजान भएको थियो। उनीहरू दुवैको आर्थिक अवस्था कमजोर थियो र दुवैजना लागु औषध सेवन गर्दथे। पहिले वैदेशिक रोजगारीमा गएका उनीहरू फर्किएर गाउँमा बसेपछि महिला तथा वृद्धहरूलाई लुट्ने योजनामै रहेको प्रहरीको भनाइ छ। दीपक दर्जी कास्कीको पोखरा महानगरपालिका 8 नयाँ बजारमा डेरा गरी बस्दै आएका थिए। उनले आफ्नी श्रीमती र छोराछोरी पनि उतै लगेका थिए। घटनाको 10-15 दिन अगाडि कृष्णबहादुर र दीपक दर्जीबीच भेटघाट भएको थियो। मादक पदार्थ सेवन गरेर उनीहरूले घटना घटाउने विषयमा कुराकानी गरेको प्रहरी समक्ष बताएका छन्। चैत 18 गते दीपक दर्जी पोखराबाट पर्वत जलजला गाउँपालिका 2 बौर बजार गए। बेनी बस पार्कमा दुईजनाले भेटघाट गरे र सँगै बसेर रक्सी खाए। रक्सी, चाउचाउ र चटपटे किनेर कालीगण्डकी नदीको किनारमा बसेर खाएका थिए। उनीहरू दिउँसो 4 बजेतिर राम मन्दिर हुँदै मृतक दम्पतिको घरमा पुगे। उनीहरू पुग्दा सूर्यबहादुर गाई दुहुँदै थिए। गमला पसलमा थिइन्। पसलमा आधा घण्टा जति बसेर उनीहरूले चुरोट खाए। त्यस क्रममा उनीहरूले सूर्यबहादुर र गमलासँग कुरा गर्दै घरको अवस्था, आउने जाने बाटो रेक्की गरे। करिब 5:30 बजेतिर उक्त घरबाट निस्किएर कृष्णबहादुर विश्वकर्माको घरमा गए। बेलुकाको खाना खाएर दुवैजना भान्साकोठामा सुते। 19 गते बिहानको खाना खाएर कृष्णबहादुर विश्वकर्मा र दीपक दर्जी निलो रङको हाती झोलामा कृष्णबहादुरका दुईवटा प्यान्ट, हँसिया र माछा मार्ने बल्छी बोकेर तिलकिनी स्थित कालीगण्डकीमा माछा मार्न गए। तर दिनभरमा उनीहरूले माछा मार्न सकेनन्। दिउँसो 4 बजेतिर तिलकिनी बजारबाट चाउचाउ, चुरोट र रक्सी किनेर कालीगण्डकी नदीबाट घुमाउने तालको पुल हुँदै दहतर्फ उकालो लागे। बेलुका करिब 8 बजेसम्म जंगलमै बसेर रक्सी, चुरोट र चाउचाउ खाए। उनीहरूले गाँजा पनि सेवन गरे। 8:30 बजेतिर जंगलबाट सिँचाइ कुलो हुँदै बाटो लागे। घरती दम्पतिको घरमाथि पुग्दा जंगलमा आग लागि भइरहेको थियो। सूर्यबहादुर लगायत गाउँका मानिसहरू आगो निभाइरहेका थिए। उनीहरू भने त्यहाँभन्दा 150 मिटर अगाडि गएर बसे। करिब 10 बजेतिर आगो निभाउने मान्छेहरू गए। उनीहरूले भने सूर्यबहादुरको घरमा गएर मान्छे सुते नसुतेको यकिन गरे। कृष्णबहादुरले चुरोट किन्ने बहानामा सूर्यबहादुरलाई हजुर बुबा म कृष्ण हो, मलाई चुरोट दिनुस् भन्दै बोलाए। पसल बाहिर रहेको बत्तीको बल्ब निकालेर फालिदिए। भित्रको बत्ती बालेर सूर्यबहादुरले पसलपट्टिको ढोका खोलेर चुरोट निकाले। दीपकले सूर्यबहादुरलाई 70 रुपैयाँ दिए। सूर्यबहादुरले बाहिरको बत्ती किन बलेन भन्दै हेरे। त्यसै क्रममा कृष्णबहादुर विश्वकर्माले आफ्नो हातमा नभएको लाठीले सूर्यबहादुरको टाउकोमा प्रहार गरे। लाठी टाउकोमा बज्रिएपछि उनी चिच्याउन थाले। श्रीमती गमला उठेर कराउन थालिन्। दीपक दर्जीले लात्ताले हान्दा मूल ढोकाको गरालो भाँचियो। त्यसपछि उनले लाठी र लात्ताले गमलालाई प्रहार गरे र पछि हँसियाले रेटे। सूर्यबहादुरलाई पनि पछि घाँटी र टाउकोमा हँसियाले हानेर हत्या गरे। हत्या गरेपछि गमलाले लगाएका सुनका गहना, पसलमा भएको नगद र रिचार्ज कार्ड समेत लुटे। त्यसपछि बाहिर निस्किएर ढोकाको तालचा लगाए। चाबी हँसिया घरदेखि पर लगेर पाखामा फालिदिए। त्यसपछि उनीहरू मृतकको घरैतिर फर्किएर राम मन्दिर झरेर कालीगण्डकी नदीको किनारबाट पर्वतपट्टिको कच्ची मोटर बाटो हुँदै मालढुङ्गा पुगेर बस चढेर पोखरातर्फ गए।
सेन्ट्रल कलेजको मुख्य प्रायोजनमा चितवनमा चार ठूला फुटबल प्रतियोगिता आयोजना भएको छ। सेन्ट्रल कलेज प्रथम भरतपुर 18 गोल्ड कप र सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कप शनिबारदेखि सुरु भएका छन्। यस्तै सेन्ट्रल कलेज भरतपुर मेयर कपको छनौट प्रक्रिया सम्पन्न भएको छ। 48 मध्ये 24 टिम मेयर कपका लागि छनौट भएका छन्। सेन्ट्रल कलेज प्रथम माधवपुर गोल्ड कपमा 12 टिम सहभागी भएका छन्। प्रतियोगितामा चितवन, नवलपुरका विभिन्न टिमको सहभागिता रहेको आयोजक माधवपुर खेलकुद विकास समितिका अध्यक्ष गणेश तामाङले जानकारी दिनुभयो। यस्तै सेन्ट्रल कलेजको मुख्य प्रायोजनमा भरतपुर 23 सेन्ट्रल कलेज सहित तारा निश्चल सीता अर्चना स्मृति महिला कप आयोजना हुँदैछ। वैशाख 25 गतेदेखि सञ्चालन हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। खेलकुद क्षेत्रको विकासमा निरन्तर सहयोग गर्दै आइरहेको कलेजले पछिल्लो समय चार ठूला प्रतियोगिताको आफ्नै टाइटल सहितको मुख्य प्रायोजन गरेको सेन्ट्रल कलेजका प्रिन्सिपल यज्ञविलास वाइबी पौडेलले जानकारी दिनुभयो। उहाँले कलेजलाई सबै क्षेत्रका नागरिकले विश्वास गरेको भन्दै सबैको साथ र सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। उच्च शिक्षा अध्ययनका लागि विभिन्न देशमा जान चाहने विद्यार्थीहरूलाई परामर्श, भाषा कक्षा र भिसा प्रोसेसिङका काम गर्दै आइरहेको सेन्ट्रल कलेजले खेलकुदसँगै अन्य सामाजिक काम समेत गर्दै आइरहेको छ। कलेजले उच्च शिक्षा अध्ययनका लागि Japan, Australia, Canada, UK, USA, Korea, Europe लगायतका देशमा जान चाहने विद्यार्थीलाई भाषा कक्षा, परामर्श र भिजा प्रोसेसिङका काम गर्दै आइरहेको छ। भरतपुर ओह्रालो स्थित आफ्नै भवनबाट विद्यार्थीलाई सेवा प्रदान गर्न थालेको कलेजले विद्यार्थी भिसामा जान चाहने विद्यार्थीका लागि जापानिज, कोरियन भाषा, IELTS, PT कक्षाहरू र निशुल्क बस सेवा समेत प्रदान गरिरहेको छ। विभिन्न सामाजिक काममा समेत सक्रिय सेन्ट्रल कलेज विद्यार्थीको पहिलो रोजाइमा पर्ने गरेको छ।
कुल बोयको नामबाट चर्चित पारस बमले फिल्ममा डेब्यू गर्ने भएका छन्। टिकटकर हुँदै इन्टरनेटमा भिडियो कन्टेन्ट क्रिएटरको रूपमा चर्चित उनी सफल फिल्म होस्टेलको तेस्रो श्रृङ्खला होस्टेल 3 मा अनुबन्धित भएका हुन्। उनलाई फिल्मको महत्त्वपूर्ण भूमिका र प्रमुख पात्रहरूमध्ये एकको लागि लिएको निर्देशक शशाङ्क कणेलले बताए। होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर्स र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहेर बन्न लागेको यस फिल्मबाट डेब्यू गर्न लागेका पारस गायक समेत हुन्। उनका कान्छी कता हिँडेको, बुबाको नाक होस् लगायतका गीतहरू चर्चित छन्। स्क्रिप्टले मागेको पात्रमा कुल बोय सबै पक्षबाट उत्तम लागेकाले अनुबन्धन गरिएको निर्देशक कणेलले बताए। उनले अघिल्ला भागहरूमा जस्तै होस्टेल 3बाट पनि केही कलाकारको फिल्ममा उदय हुने जनाए। होस्टेलबाट अनुमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। त्यस्तै होस्टेल रिटर्न्सबाट स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। होस्टेल 3 को लागि माधव शर्माले स्क्रिप्ट लेखेका छन्। यसको कथा भने निर्देशक कँडेलले नै लेखेका हुन्। फिल्मको निर्मातामा शिशिर ज्ञवाली, कार्यकारी निर्माता शङ्कर कोइराला, सहनिर्माताहरू सुधा मरहट्टा, सुरेश कँडेल र अर्जुन सापकोटा छन्। यस वर्षको अन्त्यतिर फिल्म प्रदर्शनको लक्ष्य राखेर तयारी अगाडि बढाइएको छ।